यहाँ के के भयो स्थिति यहाँ हेरौँ। ओए लड्छ है। ल तरुनी त तरुनी, एकै बेतमा मरुनी भनेको यही हो, एकै बेतमा मरिहाल्छ। यो एउटाभन्दा धेरै एउटा कोलाको के दाम्चाले फलाउँदैन। काइयो काइयो निकालेर सुकाउनु लागेको मेरो छोराछोरीको स्कुलको खाजा हो कि होइन?
हो।
Welcome guys my new भ्लगमा। मेरो छोरा र म आज चाहिँ घरमा होइन, हामी चाहिँ के गर्नु लागेको रहेछ र भनिदिनुहोस् त।
कोला।
त्यो माथि कोला छ, यो कोला चाहिँ काटेर हामी चाहिँ आज ओइलाउँछौँ घाममा। घाम त्यति लागेको छैन तर पनि, अनि यसलाई भरे भरे गुम्साउँछौँ है छोरो। अनि मेरो छोराछोरी चाहिँ नि अब भोलिदेखि स्कुल लाग्छ, अनि 2-4 दिनमा पक्छ कोला, कोला खाने पाछ है। ल नाना कहाँ गयो?
नाना घाँसमा।
पिपीसँग? ए ल,
अघि मैले पनि घाँस
छोराले पनि घाँस ल्यायो। गुड, मेरो छोरो ज्ञानी छ, राम्रो पढ्छ, धेरै राम्रो पढेर पछि चाहिँ होइन पापाको लट्ठी लाउरो यही हो बुढेसकालको। मेरो छोरो छ एउटा। अनि यहाँ कोला छ, कोला त धेरैवटा पसाएको छ है साथी हो। मेरोमा 1 2 योसँग 3, मासतिर पनि छ 4 घरी जस्तो त यही माथि छ, तल पनि छ कोला। तर आज म यो घरीलाई चाहिँ झार्दैछु, यो अलिकति होइन बेला भएको छ, अब यसलाई काट्छौँ अनि यसलाई गुम्साउँछौँ। सो अब छोरो यहाँ फेरि फाइटर भइसकेको छ लाग्छ। तरुनी त तरुनी, एकै बेतमा मरुनी भनेको यही हो, एकै बेतमा मरिहाल्छ। यो एउटाभन्दा धेरै एउटा कोलाको के दाम्चाले फलाउँदैन। यहाँ सहित भइसकेको छ। यहाँ के के भयो स्थिति यहाँ हेरौँ। ओए लड्छ है फादरको छोरो, एकैछिन नानी। अब यसरी काटौँ। ल भयो तान त नानी। ल हो, काट्नै परेन रहेछ नि त, अघि भुइँमा लात्लो चाहिँ भाँचिएछ, थाम्नु सकिएन, के गर्नु। कोला चाहिँ एकदमै राम्रो खालको छ हाम्रोमा होइन, सो दामी हुनेवाला छ है। ल छोरो के छ अब बोक्ने है। ल एकछिन यसलाई गरौँ। एक दुईवटा चाहिँ बिग्रियो भत्क्यो होइन, निकालौँ। एकदमै हेर्नुहोस् लास्ट स्टेजमा पुगिसकेको, किनभने यत्रो यो बुङ्गो चाहिँ यत्रो हुनु भनेको चाहिँ एकदमै पाक्ने स्टेजमा पुगिसकेको हो बोटेको। तर अब यसलाई लगेर गुम्साइन्छ है। त्योभन्दा अगाडि के हो यो छिर्न मान्दैन, त्यो घाँसहरू एकछिन थन्काउनुपर्छ होला हौ छोरा। यो रास्ता क्लियर गराउनु बाटो किनार किनार हिँड्नु। Thank you so much video watching गरिदिनु भएकोमा। हामी त्यस्तै हो गाउँले जिन्दगी हुन्छ र। यो घाँस बोक्छ, म कोला बोक्छु। त्यो घाँस पुरा आइज त, अनि पापा छोरा फेरि गर्नुपर्छ। ल साथी हो है, कोला बोकौँ अब। एकदम कोला चाहिँ निकै नै बिग्रेको छ माथिबाट स्पिड झरेर हो। अब अरू चाहिँ भरे लैजाउँला, अहिले चाहिँ अब हेरौँ यसरी बोक्नुपर्ने स्थिति भयो। चोखो लाग्छ होला। Thank you sir, thank you, A thank you sir. ल कोला एक घरि ल्याइयो, तर अलिक मर्किएको छ, कुनै कुनै भाँचिएको छ अलिकति। जस एक काइँयो जति चाहिँ त्यस्तो भयो। काइँयो काइँयो निकालेर सुकाउनु लागेको मेरो छोराछोरीको स्कुलको खाजा हो कि होइन?
हो।
के अरे हो, यहाँ सुरुमा माथिबाट निकाल्नु पर्ने हो।
के यो के केरा? केरा बैलम्बु।
बयाङको केरा अरे। ल गाइस, बयाङको केरा यसलाई यता राखौँ। अब अरूलाई यता फर्मेसनमा यो नबाजी लाइनमै लाइन बस्ने साथी हो। यो चाहिँ झर्दाखेरि निकै भाँचियो नि,
पाकेपछि खाने हो। कति स्पिडमा झऱ्यो।
भुइँ झऱ्यो क्या, कन्ट्रोल गर्नै पाइएन, डरलाग्दो तरिकाले काम खाले। ल सर है, गाडी कोला व्यवस्थापन गरिएको छ। ल गाइस, आजको हाम्रो कोला काट्ने कार्यक्रम सकाइसकेका छौँ। अब यो हप्ता दिनमा पाक्छ होइन त छोराछोरी? अनि सो छोराछोरीको लागि खाजा, हामीलाई पनि कहिलेकाहीँ एउटा दुईवटा चाहिँ खानु हुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब हान्नु डिबी ब्लगलाई। आजलाई यति नै गर्छौँ, फेरि भेटौँला, छुटौँ है त।